जति पनि बाहिरको मान्छेहरू यहाँनिर आएर चाहिँ उफ्रिँदैछ नि, त्यो चाहिँ अलिक तपाईँहरूको चाहिँ यो चालोमालो चाहिँ ठिक छैन है। तपाईँहरूले त्यो चाहिँ एकदम सोचेर सम्झेर, तपाईँहरूलाई यहाँ कमाउनु दिइरहेछ, आएर कमाएर जानुहोस्। हौडे हौडेमा यो जुन चाहिँ हाम्रो डिपार्टमेन्टल पोलिटिकल इस्युजहरूतिर तपाईँहरू पसेर के गर्नु खोज्नु भएको यो? यहाँ भाडा बेसी भयो, के भयो भनेर अलिकति सेन्सिबल हौँ न हौ। पर्मिटको पो त्यहाँनिर रेभेन्यू उठाउँदैछ त हौ, हाम्रो भाडामा त केही पनि भएको छैन त हौ। हाम्रो दाजुभाइ, चालक दाजुभाइहरूले यो कुरा बुझ्नुपर्छ। यो सिस्टमले के हामीलाई अस्तिको दिनमा 5000 पाउँदै थियो भने यो सिस्टमले गर्दाखेरि 3000 हुनेवाला छ? यो त पर्मिटको मात्रै पो लिँदैछ त। पढेकोहरूलाई त चम्किने मान्छेहरू, चम्काउने मान्छेहरू कतिजना हुनुहुन्छ, उहाँहरू पनि पढेको हुनुहुन्छ। Why are you guys misleading people out here?
सरकारलाई गाली गर्ने अथवा सरकारको कुनै पनि यो इम्प्लिमेन्ट गर्नुपर्ने प्रोजेक्टहरू हुन्छ, त्यसलाई विरोध गर्ने, कुनै के गर्ने कामहरू गरिरहेको हुन्छ। अब जति पनि हाम्रो बाहिरको दाजुभाइहरूले यहाँ सिक्किममा आएर हाम्रो लग्जरी गाडी कुदाइरहनु भएको छ, तपाईँहरू अहिलेसम्म त कुदाइरहनु भएको छ, यो तपाईँहरूले एउटा चेतावनी सम्झिनुहोस्। यसलाई एउटा चुनौती जे जस्तो प्रकारले तपाईँहरूले लिनुहुन्छ, लिँदा हुन्छ।
आज यो प्रेस विज्ञापन हामीले एउटा एकदम महत्त्वपूर्ण रिजनले चाहिँ दिएको हो, because like there is something new that is coming up on tourism, जुन चाहिँ यो तपाईँको इन्टिग्रेटेड पर्मिट सिस्टम भनेर है। अनि यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले चाहिँ हामी खाँटी सिक्किमेको हितमा काम गर्नुभएको हो र यसको लागि चाहिँ म उहाँलाई मुरी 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 फेरि पनि धन्यवाद दिँदैछु है। यो पर्मिट जब सिस्टम लाउने कुराकानी भयो डिपार्टमेन्टमा है, यहाँनिर धेरै छलफल भयो है। र हामी जति पनि चालकवर्गहरूलाई चाहिँ के लागेको छ भने यो काम चाहिँ एकदम हाम्रो हितमा भएको हो। किनभने तपाईँहरू आफै सोच्नुहोस्, जतिजना पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ होइन, यहाँ हाम्रो स्टेटमा हामी सबैजना एउटै चिजले पीडित छ। त्यो पीडित चाहिँ के हो भन्दाखेरि सबलेट। चाहे तपाईँ एउटा सानो गाडी हेर्नुहोस्, चाहे लग्जरी गाडी हेर्नुहोस्, जे गाडी हेर्नुहोस्, चाहे ट्राभल एजेन्सी हेर्नुहोस्, होइन, there are many stories where a person comes up in Sikkim, opens up a chicken shop, अनि भोलिको दिनमा ट्राभल एजेन्ट बनेको छ। There are many people जो चाहिँ आएर चाहिँ ग्यारेजमा काम गरेको छ र लग्जरी गाडी कुदाउँदैछ है। एनिवेज, यो जे चिजहरू पनि छ, यो सिस्टमले चाहिँ हामीलाई चाहिँ भरिपूर्ण विश्वास छ, यो सबलेट हुने सिस्टम चाहिँ यो चाहिँ इराडिकेट भएर जान्छ। अभियसली यसमा हामी जो खाँटी सिक्किमे छ, जो खाँटी सिक्किमको स्टेक होल्डर्सहरू छ, एसोसिएसन्सहरू छ, हामीले पनि डिपार्टमेन्टसँग कोप अप गरेर चाहिँ काम गर्ने मौका चाहिँ यही टाइम हो, because it's a restart button in tourism industry. यो तपाईँहरूले बुझ्नु, अगर हामीलाई पुरानै सिस्टममै चल्नु हो भने पुरानो सिस्टममा कति कहाँ कहाँ लुप होल्सहरू थियो रहेछ। अरे हाम्रो दाजुभाइ बहिनी अहिले जतिजना पनि युवा पिँढीहरू हुन्छ, सबैजना पढेको हुनुहुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा, अस्ति हिजो भर्खर हाम्रो टुरिज्मको चेयरम्यान साहबले पनि देखाउनु भयो है, तपाईँहरूले देख्नु पनि भयो होला, कहाँको मान्छेले चाहिँ लाइसेन्स बोकेर चाहिँ कुद्दै थियो रहेछ। म यो जति पनि बाहिरको शक्तिहरू छ, जो पनि हाम्रो टुरिज्म इन्डस्ट्रीमा आएर चाहिँ यहाँनिर चाहिँ दखलन्दाजी गर्दैछ, उहाँहरूलाई म यहाँबाट स्ट्रेट चेतावनी दिनु चाहन्छु, अब पहिला जस्तो चल्ने छैन। अरे तपाईँहरू सोच्नुहोस्, लग्जरीको के के क्राइटेरियाहरू छ, पढेको हुनुहुन्छ, गएर खोज्नुहोस्, माथि गएर डिपार्टमेन्टमा गएर सोध्नुहोस्। हामीले कसरी मिलाएर रिक्वेस्ट गरेर राखिरहेछ, तपाईँहरूलाई पनि अपर्च्युनिटी दिइरहेछ। आज तपाईँहरू हाम्रो विरोध गर्ने के कमी राखेको छ तपाईँहरूलाई, भन्नुहोस् त। म यहाँदेखि आज यो प्रेस कन्फरेन्सको थ्रुबाट तपाईँहरूलाई यति पनि आह्वान गर्नु चाहन्छु, तपाईँहरूले जतिजना पनि यो फ्रड गरेर चाहिँ अथराइजेसन डकुमेन्ट्सहरू जे जे पनि बनाएको छ, काइन्डली प्लिज स्टप गरिदिनुहोस्। अब एसोसिएसन यसमा हस्तक्षेप गर्नेछ, अगाडि आउनेछ है। र अर्को कुरा के छ भन्दाखेरि यहाँ भाडा बेसी भयो, के भयो भनेर अलिकति सेन्सिबल हौँ न हौ। पर्मिटको पो त्यहाँनिर रेभेन्यू उठाउँदैछ त हौ, हाम्रो भाडामा त केही पनि भएको छैन त हौ। हाम्रो दाजुभाइ, चालक दाजुभाइहरूले यो कुरा बुझ्नुपर्छ। यो सिस्टमले के हामीलाई अस्तिको दिनमा 5000 पाउँदै थियो भने यो सिस्टमले गर्दाखेरि 3000 हुनेवाला छ? यो त पर्मिटको मात्रै पो लिँदैछ त। पढेकोहरूलाई त चम्किने मान्छेहरू, चम्काउने मान्छेहरू कतिजना हुनुहुन्छ, उहाँहरू पनि पढेको हुनुहुन्छ। Why are you guys misleading people out here? मेरो क्वेसन यो पनि छ। कतिजनाले भुटानको कुरा गर्नुहुँदै थियो, कहाँको कुरा गर्नुहुँदै थियो, होइन? I don't think so. उहाँहरूको टुरिज्म त डिप्लिट भएर गएको छ जस्तो लागेन। अर्को कुरा याद गर्नुहोस्, हाम्रो एउटा स्टेट हो, उहाँहरूको किङडम हो, still they are happy out there. उहाँको लोकल मान्छेहरूले नै काम पाउँदैछ। यहाँनिर हाम्रो जब खाँटी सिक्किमे सिओआई होल्डर, भोटर आइडी होल्डर्सहरूले काम पाउँदैछ भने मान्छेलाई के आपत्ति छ?
है। यति नै भन्दै फेरि पनि म भन्नु चाहन्छु, जति पनि बाहिरको मान्छेहरू यहाँनिर आएर चाहिँ उफ्रिँदैछ नि, त्यो चाहिँ अलिक तपाईँहरूको चाहिँ यो चालोमालो चाहिँ ठिक छैन है। तपाईँहरूले त्यो चाहिँ एकदम सोचेर सम्झेर, तपाईँहरूलाई यहाँ कमाउनु दिइरहेछ, आएर कमाएर जानुहोस्। हौडे हौडेमा यो जुन चाहिँ हाम्रो डिपार्टमेन्टल पोलिटिकल इस्युजहरूतिर तपाईँहरू पसेर के गर्नु खोज्नु भएको यो? This is completely wrong है। यति नै भन्दै हाम्रो सामनेमा यहाँ हाम्रो आशिष भाइ हुनुहुन्छ, म उहाँलाई अलिकति माइक पनि पास गर्न चाहन्छु है।
र नमस्कार सम्पूर्णमा। र म आशिष सुब्बा है, फर्मर GS All Sikkim Voice of चालक है। र अहिले फिलहाल म लग्जरी एसोसिएसनमा छु र उहाँहरूसँग मिलेर जब म अल सिक्किम भोइस अफ चालकमा थिएँ तब पनि म ड्राइभरको हितमै काम गरेको थिएँ र अहिले पनि म लग्जरीमा आएर है र उहाँहरूसँग मिलेर ड्राइभरको हितमै छौँ। र म विशेष कुरा जुन अहिलेको चर्चित कुराहरू चलिरहेको छ है, सामाजिक सञ्जालदेखि लिएर गएको अहिलेको जुन यो इन्टिग्रेटेड पर्मिट सिस्टममा छ है, यो कुराहरू लिएर। र हेर्नुहोस्, जुन यो 17 तारिक अस्ति है, जुन यहाँ आएर बाहिरको हाम्रो जो व्यक्तिहरू आउनु भएको थियो, एक दुईजना त्यहाँनिर स्टेक होल्डर्सहरू साह्रै कम देखेको थियो, गुरुजीहरू ज्यादा थियो। हाम्रो गुरुजी पनि सायद यहाँको हुनुहुन्थेन होला, बाहिरभित्रको कुरा गर्नु छैन, अब डाइरेक्ट कुरा स्ट्रेट फरवर्ड कुरा हो। र तपाईँलाई समय दिएको थियो 18 तारिकको दिन, तपाईँहरूको जे क्वेसन छ है, र जुन हाम्रो सिएम साहबले यो जुन अहिले कुरा यो इन्टिग्रेटेड पर्मिट सिस्टमको कुराहरू छ, यसलाई लिएर हामीलाई पनि मनमा डाउट चाहिँ थियो, कतै यसले हामीलाई कतै नोक्सानहरू पो पार्छ कि है, किनकि हामी पनि चालकहरू हौँ, गुरुजीहरू, हामीलाई पनि मनमा आशंका त थियो। त त्यसको लागि 18 तारिक समयमा आएर हामी गएर त्यहाँबाट उहाँहरूको जुन हाम्रो सेक्रेटरी साहबहरूले एक्सप्लेनेसन दिनुभयो, त्यो कुराले हामी स्पष्ट के भयौँ भने चाहिँ यो कुरा चाहिँ जुन अहिलेको छ, यसले चाहिँ हाम्रो चालक दाजुभाइहरूको लागि यहाँको जो लोकल छ, भोकल फर लोकल हो, यो चाहिँ तपाईँ हाम्रो फाइदाको लागि रहेछ भन्ने कुरा बुझ्यौँ। त्यसको लागि 18 तारिक बोलाएको थियो। तपाईँहरू 17 तारिक आएर पर्दा पछाडि बसेर किन क्वेसन गर्नुहुन्छ? त्यो दिन चेयरमा हाम्रो हनरेबल सिएम साहब स्वयं हुनुहुन्थ्यो, उहाँले 3 मिनटको टाइम सबैलाई समय दिएको थियो, तर उहाँले एक्सटेन्सन दिएर 10-10 मिनटको सबैलाई तपाईँहरूको मनको के के क्वेसनहरू छ, तपाईँको राम्रो राम्रो प्रेजेन्टेसनहरू छ भने होइन, तपाईँको राम्रो राम्रो टुरिज्म रिलेटेड लिएर तपाईँहरूको विचारहरू छ भने लिएर यहाँ सो गर्नुहोस्, राख्नुहोस्, हामी सुन्छौँ। के कुरा सुधार ल्याउनु छ भने यहाँ टुरिज्ममा होइन, तपाईँहरू अगाडि आएर तपाईँहरू गर्नुहोस् भनेर उहाँले मौका पनि दिएको हो। तर आउनुहुन्न तपाईँहरू, बाहिर बसेर तपाईँहरू पर्दा पछाडि बसेर क्वेसन गर्नुहुन्छ होइन। अब यो चाहिँ मजा आएन। अब यो जुन एउटा हाम्रो सिएम साहबले जुन एउटा उहाँ त हाम्रो गार्जियन हुनुहुन्छ, एउटा प्यारेन्ट्स हो, एउटा गार्जियन एउटा प्यारेन्ट्सले कहिले पनि आफ्नो नानीहरूलाई होइन रङ डाइरेक्सनमा गएको त हेर्नु चाहनुहुन्न नि त। उहाँले हाम्रै लागि होइन, हाम्रै गुरुजीको हितमा काम गरिरहनु भएको छ, हाम्रै फाइदाको लागि हो। हेर्नुहोस्, पहिला जुन प्राइभेटाइजेसन प्राइभेट गाडीहरू भेहिकलहरू थियो, त्यो नथुला पास पनि गइरहेको देख्थ्यौँ हामी, लाचुङ पनि गइरहेको देख्थ्यौँ, लाचेन पनि गएको देख्थ्यौँ। अहिले हेर्नुहोस्, त्यसलाई टोटली प्रतिबन्ध गरिएको छ। किन भन्दा चाहिँ एक दुई रुपियाँ पैसा भए पनि हाम्रो गुरुजीहरूले खाओस्, यहाँकै लोकल मान्छेले पाओस् भनेर उहाँले सिधै भन्नुभयो, यो चाहिँ नथुला चाहिँ टोटली बन्द गर्नुपर्छ प्राइभेट गाडीहरूलाई। यहाँ आएर त्यहाँको होटलवालाले पनि उहाँले पनि कन्भिन्स गरेर यहाँकै लोकल गाडीलाई, किनकि हाम्रो लोकल ड्राइभर्सहरू एकदमै एक्सपिरियन्स छ फगीमा गाडी चलाउनु होइन, हिउँमा कसरी गाडी चलाउनु, एक्सिडेन्टलहरू किन हुन्छ भन्छ प्राइभेट गाडीहरू जान्छ, उनीहरू अनुभव छैन होइन, बाहिर कुदाएको जस्तो कुदाउँछ, फोर लेनमा कुदाएको जस्तो, पाहाडमा त्यस्तो छैन। त्यो भएर तपाईँ हामीले नै फाइदा हो। जियो फेन्सिङहरू भन्नेहरू छ, तपाईँले बुझ्नुहुन्छ, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँले रिसर्च गर्नुभएको होला। अब यसमा धेरैवटा फाइदाहरू छ, तपाईँ हाम्रै लागि हो, यो चाहिँ भोकल फर लोकल भन्छ, त्यही हो। र तपाईँले यसको कुराको तपाईँले पर्दा पछाडिबाट क्वेसन गर्नुभन्दा अगाडि है, त्यहाँ समय दिएको थियो, तपाईँहरू आएर फेस टु फेस क्वेसन राख्नु सक्नुहुन्थ्यो होइन, किनकि एउटा त्यो समय थियो हाम्रो 18 तारिक, जो सिएम साहब पनि उहाँ स्वयं हुनुहुन्थ्यो र सबैलाई समय दिएको थियो। हाम्रो सबैबाट एसोसिएसनबाट प्रेसिडेन्ट साहबहरू आउनु भएको थियो, हाम्रो स्टेक होल्डर्स एसोसिएसन जुन टास भयो, हाम्रो आस्था सबैजना आएर है उहाँले आफ्नो विचारहरू राख्नुभयो, के के रहेछ, के के इम्प्रुभ गर्नुपर्ने कुराहरू सबै राखिसकेको छ त। अनि अब आएर कराएर केही फाइदा पनि छैन भन्दै मेरो दुई शब्दले यहाँ राख्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम रणदीप छेत्री है, म अल सिक्किम लग्जरी भेहिकल एसोसिएसनको जेनरल सेक्रेटरी। अनि जुन चाहिँ यो अहिले सरकारले सिङ्गल विन्डो बनाइरहनु भएको छ, यसमा हामी लग्जरी भेहिकल एसोसिएसन फुल्ली समर्थन दिन्छ अनि यो कुरालाई स्वीकार्छ, यो हुनुपर्छ भन्ने हाम्रो एउटा सिक्किमेको माग हो है। हामी यसलाई फुल्ली टोटली स्वीकारेर हामी यसलाई अपनाउँ, जतिभन्दा जति छिटो चाहिँ सरकारले यो कुरा इम्प्लिमेन्ट गरिदिया जाओस् भनेर भन्न चाहन्छु। अनि सरकारलाई म एउटा कुराकै बिन्ती पनि गर्न चाहन्छु अथवा एउटा रिक्वेस्ट एउटा सरकारपट्टि राख्न चाहन्छु भन्दा, जुन चाहिँ मैले धेरैवटा प्रेस कन्फरेन्स हेरेँ अथवा हाम्रो सिएम साहबको मिटिङ पनि मैले सुनेँ प्रोग्राममा मिटिङमा, र उहाँले भन्नुभएछ जुन चाहिँ सिक्किमको त्यो दुईवटा जग्गा जुन चाहिँ आरएपी र पिएपी जस्तै हाम्रो नथुला जाने र नर्थ जाने जुन चाहिँ दुईवटा जग्गा छ, छाङ्गु बाबा मन्दिरहरू जाने, यो जग्गामा चाहिँ हाम्रो प्रपर सिक्किमकै लाइसेन्स होल्डरले मात्रै जानु पाउँछ गुरुजी ड्राइभर दाजुभाइहरू भनेर भन्नुभएको छ। सरकारलाई म अझै यो एउटा कुरामा अझै थप जोड्न चाहेँ, सिक्किमको लाइसेन्स मात्रै होइन, भोटर कार्ड पनि म्यान्डेटरी गरिदिया जाओस् भनेर सरकारलाई भन्न चाहन्छु। कारण किन भन्दाखेरि आज हाम्रो सिक्किममा धेरै बाहिरको शक्तिहरू, एउटा झुन्डाहरू आएर हाम्रो सिक्किमलाई बदनाम गर्ने अनि नाना भाँतीको हाम्रो सिक्किमलाई गाली गर्ने, यहाँको नेताहरूलाई गाली गर्ने, यो टुरिज्म स्टेकहोल्डरहरूलाई गाली गर्ने चाहिँ मैले म्याक्सिमम् मान्छे चाहिँ मैले बाहिरकै देखेँ, हाम्रो सिक्किमदेखि बाहिरको मान्छेहरू देखेँ। अनि कतिवटा हाम्रो आफ्नो सिक्किमको पनि कानुन हुन्छ, हाम्रो आफ्नो क्राइटेरिया छ, कानुन छ। अनि कतिजना यस्तो छ बाहिरको साथीभाइहरू लग्जरी गाडी कुदाइरहेको छ, अनि उनीहरूले के गर्छ भन्दाखेरि हरेक कुरामा आएर लग्जरीलाई रिप्रेजेन्ट गरेर लग्जरीको नाम बदनाम गर्ने मात्रै, जुन चाहिँ सङ्गठन पनि होइन, रेस्टोरेन्ट सङ्गठनहरू पनि होइन, अनि त्यहाँ बस्ने व्यक्तिहरू कुनै काहीँ दिन इलेक्सनमा जितेर कुनै दिन आएको पनि होइन, तर उनीहरू एउटा झुन्डा मात्रै एउटा ग्रुप भएर चाहिँ यसरी बाहिरको तागतमा चाहिँ हामीसँग यतिजना मान्छे छ, हाम्रो मेम्बर यतिजना छ भन्ने कुरा उहाँले एउटा धाक देखाइरहनुहुन्छ जहिले पनि। तर बोल्नु उहाँ एउटा सिङ्गो व्यक्ति मात्रै हो, सिङ्गो व्यक्तिले मात्रै यो कुरा सबै गरिरहेको हुन्छ, तर हामीसँग यति छ भन्छ। म्याक्सिमम् त्यो झुन्डामा हेऱ्यो भने 80-90% चाहिँ हाम्रो सिक्किमको मान्छे नै छैन, सिक्किमदेखि बाहिरको मान्छेहरू छ। अनि त्यही मान्छेहरू आएर चाहिँ यहाँनिर सरकारलाई गाली गर्ने अथवा सरकारको कुनै पनि यो इम्प्लिमेन्ट गर्नुपर्ने प्रोजेक्टहरू हुन्छ त्यसलाई विरोध गर्ने, कुनै के गर्ने कामहरू गरिरहेको हुन्छ। अब जति पनि हाम्रो बाहिरको दाजुभाइहरूले यहाँ सिक्किममा आएर हाम्रो लग्जरी गाडी कुदाइरहनु भएको छ, तपाईँहरू अहिलेसम्म त कुदाइरहनु भएको छ, यो तपाईँहरूले एउटा चेतावनी सम्झिनुहोस्, यसलाई एउटा चुनौती जे जस्तो प्रकारले तपाईँहरूले लिनुहुन्छ लिँदा हुन्छ, तर अहिलेसम्म चाहिँ तपाईँ हामी आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तै दाजुभाइहरू तपाईँ हामी चाहिँ मिलेर यहाँनिर गाडी कुदाइरहेको छौँ। कतिवटा कुरा लग्जरीको चाहिँ यो जब बाइलस बन्नेको छ, यो लग्जरी भेहिकल, यो तपाईँको लग्जरी गाडीको उसमा चाहिँ बाइलस बन्नेको छ एउटा मोटर भेहिकलसँग, त्यो बाइलसको मुताबिक गर्नु पर्यो भने चाहिँ प्रायः जसो सिक्किम चाहिँ खाली नै हुन्छ, सिक्किम चाहिँ खाली नै हुन्छ, किनभने उनीहरूको क्राइटेरिया फुलफिल हुँदैन, गाडी कुदाउनु सक्दैन। गाडी कुदाउँदा पनि डोमिसल हुनुपर्ने हाम्रो क्राइटेरियाहरू कतिवटा त्यस्तो क्राइटेरियाहरू थियो। गाडी जसले कुदाउँछ ड्राइभर गुरुजीहरूले उहाँको पनि डोमिसल हुनुपर्ने। अनि लग्जरी अथराइजहरू पनि तपाईँहरूको धेरै 2-3 वर्ष अगाडि धेरै विवादहरू चलेको, लग्जरी अथराइज चाहिँ सिक्किम सब्जेक्ट अथवा डोमिसलले मात्रै पाउँछ भन्ने धेरै विवाद हुँदाखेरि हामीले सरकारसँग गएर सरकारलाई भनेर अथवा डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर उहाँहरूकोबाट चाहिँ हामीले अलिकति भए पनि रिल्याक्सेसन गरिदिया जाओस् भनेर चाहिँ लास्टमा भोटर कार्डसम्म चाहिँ आइपुगेको। तर हामी कहिले पनि आएर यसरी सोसियल मिडियामा विरोध गरेर पनि भन्दैनौँ। अनि हामी चाहिँ एउटा टेबलमा गएर टेबल टक गरेर जहाँबाट भए पनि हाम्रो बाहिरको दाजुभाइहरूलाई पनि एउटा राहत पाओस् भनेर, किनभने यहाँनिर यस्तो दाजुभाइहरू पनि छ जो पिता पुर्खादेखि आएर बसेको दाजुभाइहरू पनि छ र उनीहरूलाई पनि मार्गा नपरोस् भनेर हामीले कतिवटा कुरा यसरी अन्डरस्ट्यान्डिङमा मिलेर चल्यो। तर भोलिको दिनमा सरकारले यो कुराहरू काहीँ पनि इम्प्लिमेन्ट गर्यो अथवा यो क्राइटेरियाको हिसाबले हामीले लग्जरी गाडी कुदाउने भन्ने खालको काहीँ पनि यस्तो खालको इम्प्लिमेन्ट गर्नु पर्यो भने चाहिँ त्यो दाजु जो चाहिँ अहिले यहाँनिर आएर सरकारको विरोध गरिरहेको छ, हरेक कुरामा उनीहरूको इन्टरफेरेन्स भइरहेछ, त्यो कुरालाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ तपाईँहरू क्राइटेरियामा फुलफिल हुँदैन अनि तपाईँहरूले लग्जरी गाडी छोड्नुपर्ने बाध्यता आउँछ। अनि यहाँनिर जसले पनि उस्काएर ल्याउँदैछ, जसले पनि बोल्नु लाउँदैछ, भोलिको दिनमा सरकारले काहीँ कता यस्तो खालको इम्प्लिमेन्टेसन भएछ र अथवा यो हङ्गामा आएछ भने चाहिँ आज जसले उफार्दैछ, जसले उमालेर ल्याउँदैछ, यिनीहरूलाई भड्काएर ल्याउँदैछ, सरासरी उहाँहरू जिम्मेवारी हुनुपर्छ भनेर भन्न चाहन्छु। अनि अझै पनि एकखेप म सरकारलाई रिक्वेस्ट गर्न चाहे, लाइसेन्सको जग्गामा भोटर कार्ड पनि एड गरिदिया जाओस् भनेर भन्न चाहन्छु। अनि यो जति पनि अब एक दुईजना झुन्डाहरू छ, उनीहरूले भन्दैछ यो कुनै के कुनै के भन्ने, यो विरोधै मात्रै गरिरहेछ। अब भन्न चाहन्छौँ, हामीले आज जे कुरा पनि बोल्दैछौँ हामी सिक्किमेको लागि बोल्दैछौँ। सिक्किमको दाजुभाइ, सिक्किमको गुरुजीहरूले अथवा स्टेक होल्डरले गरेर खानुपर्छ भन्ने हामीले त्यो हिसाबले बोल्दैछौँ। अनि हामीले आज यो बोलेको सबै सिक्किमेको हितमा हुनुपर्छ भनेर बोलेको, भोलिको दिनमा यो कुरालाई जसले विरोध गर्छ, यो कुरा यस्तो भयो, ढिस्का भयो, ह्यानत्यान भयो भनेर जसले पनि अहिले हामीले बोलेको कुरालाई रिप्लाई दिन्छ अथवा यो कुरालाई बोल्छ, हामी त्यसलाई चाहिँ उनीहरूलाई सम्झिन्छौँ, उनीहरू चाहिँ सिक्किमको हितमा छैन र उनीहरू चाहिँ सिक्किम विरोधी हो भनेर म उनीहरूलाई यहाँबाट भन्न चाहन्छु, ठोकुवा गर्न चाहन्छु। धन्यवाद।
म कमल छेत्री। पुरानो जतिजना मेम्बर हुनुहुन्छ उहाँहरूले त चिन्नुहुन्छ होला, र पनि म मेरो परिचय दिन चाहन्छु। म All Sikkim Luxury Owners cum Driver Welfare एसोसिएसनको पहिलाको फर्मर म vice president plus acting president पनि मैले गरेँ। र आज म यो मिडियामा आएर बोल्नुको कारण चाहिँ कतिजना हाम्रो चालक दाजुभाइहरूले चाहिँ बुझ्नु भएको छैन होला। हाम्रो सरकार ल्याएदेखि चाहिँ सरकारले हाम्रो माथि चाहिँ कति चाहिँ राम्रो काम गर्नुभएको छ, कति हामीलाई सपोर्ट गर्नुभएको छ भनेर कतिजनाले बुझ्नुभएको छैन होला। र उहाँहरूलाई मैले यो बुझाउन चाहन्छु। रिसेन्टलीको कुरा गर्छु म, हिजो अस्ति चालक दिवसमा हाम्रो कतिजना चालकहरूको हाम्रै गाडी पनि 12 वर्ष पुगिसकेको थियो र हामी गाडी बेच्नेको पक्षमा थियौँ, होइन? सबैजनालाई थाहा भएकै कुरा हो। र सरकारले यो गाडी चाहिँ अझै 2 वर्षसम्म भ्यालिडिटी बढाइदिएको खुसीमा चाहिँ उहाँहरूलाई चाहिँ सरकारलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। फर्स्ट अफ अल त हाम्रो सिक्किमको अनरेबल चिफ मिनिस्टर प्रेम सिंह गोले साहबलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाम्रो चालकको हितमा यस्तो डरलाग्दो काम गर्नुभएको छ र यो कामको फाइदा उठाउनुहोस्। हाम्रो चालक दाजुभाइलाई मैले यही भन्न चाहन्छु, जतिजना पुरानो हुनुहुन्छ, नयाँ हुनुहुन्छ यो लग्जरिसमा, उहाँहरूले आफ्नो फाइदा उठाउनुहोस् र भोलिको दिनमा चाहिँ तपाईँहरू कसैको कुनै पनि सङ्गठनसँग नलागेर, कुनै पनि सङ्गठनको यसमा होरेमा नलागेर पहिला आएर बुझ्नुहोस्। तपाईँहरूलाई अस्ति 18 अगस्तमा सिएम साहबले एउटा राख्नुभएको थियो यो सिङ्गल विन्डोको। हामी त गयौँ, हामीले A to Z सम्म बुझ्यौँ, तर कतिजना आउनु भएन होला। तपाईँहरूले यो भ्रममा नपर्नुहोस् भन्दै मैले यो कुरालाई यही राख्न चाहन्छु। प्लस कतिवटा कुरा चाहिँ हेर्नुहोस्, अहिलेसम्म गभर्मेन्ट इम्प्लोइजलाई चाहिँ उहाँहरूले रेगुलर गरिदिनुहुन्छ, हामीलाई पनि सरकारले चाहिँ रेगुलर गरे जत्तिकै हो, हामीलाई पनि अझै 2 वर्षसम्मको लागि चाहिँ गरी खानु दिनुभयो मौका। हामीले यो मौका गुमाएको थियौँ। जति बेला कोभिड भएको थियो, कोभिडमा हामीले 2 वर्षसम्म गाडीले कमाउनु पाएन हामीले, र यो हाम्रो गाडीको भ्यालिडिटी त्यत्तिकै गएको थियो। र आज यो सम्झेर सरकारले पनि हामीलाई 2 वर्ष भ्यालिड बढाइदिनु भनेको चाहिँ हामीलाई प्रमोसन गरिदिनु भएको हो। र कतिजनाको त अब सोच्नुहोस्, तपाईँले अहिले गाडी बेच्ने पक्षमा हुनुहुन्थ्यो या त प्राइभेट नम्बर लगाएर कतिजनालाई अब सस्तोमै बेच्नु पर्थ्यो। आज यो गाडीको भ्यालिडिटी बढ्नुको कारण चाहिँ तपाईँले आजको भोलि बेच्नुभयो भने तपाईँले 3 लाख रुपियाँमा बेच्नुहुन्थ्यो भने तपाईँले 5 लाखमा पाउनुहुन्छ, 6 लाख पाउनुहुन्छ अहिले रिसेन्ट बेच्दा पनि। त्यो भएन भने पनि तपाईँले यो गाडीको भ्यालिड हुन्जेलसम्म चलाउनुहोस्, चलाएर 2 वर्ष तपाईँले यो भ्यालिड अझै बढाइदिएकोमा चलाउँदाखेरि चाहिँ तपाईँहरूले 2 वर्षको भित्रमा तपाईँले 8-10 लाख रुपियाँ कमाएर त्यसको डाउन पेमेन्ट गरेर तपाईँ नयाँ गाडी लिन सक्नुहुन्छ। यस्तो अफर पाइरहनु भएको छ सरकारले, यस्तो सपोर्ट गर्नुभएको छ। र जतिजना पनि हाम्रो सिक्किमको चालक, लग्जरिसको चालक गुरुजीहरू हुनुहुन्छ, नयाँ पुरानो सबैलाई म निवेदन गर्न चाहन्छु, तपाईँ कसैको भ्रममा नपर्नुहोस् र यो फाइदा उठाउनुहोस्। सरकारले गरेको कामलाई चाहिँ हामीले सरकारलाई कहिले पनि तपाईँले यो गर्नु भएन त्यो गर्नु भएन भन्नु हुँदैन। सरकारले गरेको कामलाई हामीले एप्रिसिएट पनि गर्नुपर्छ, किनकि हाम्रो लागि बहुत ठुलो काम गर्नुभएको छ सरकारले। यति भन्दै मेरो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।